नमस्ते एभ्रिवान, म चाहिँ अहिले तनहुँमा छु। हाम्रो यहाँ रमाइलो भइरहेको छ। नमस्ते आमा, नमस्ते नमस्ते नमस्ते। पानी आइरहेछ। अनि यहाँ चाहिँ हामी यतातिर यो गोठ बाख्रा बाँध्ने गोठ हो। अहिले तनहुँमा छ। यस्तोमा के भएछ, लामखुट्टेले टोक्यो क्यारे। आयो बाबै लामखुट्टेले टोको बढीलाई, आयो बाबै लामखुट्टेले। गाडी आए जस्तो छ, पछाडिबाट हर्न बजाइरहेको छ। आयो बाबै लामखुट्टेले टोको बढीलाई, आयो बाबै लामखुट्टेले टोको बढीलाई। अहिले चाहिँ यहाँ छौँ हामी। नमस्ते दाइ, नमस्ते नमस्ते नमस्ते। यहाँ चाहिँ हामी अहिले नमस्ते नमस्ते लसौ यतातिर छौँ हामी चाहिँ। यस्तो रमाइलो आजको मौसम कस्तो राम्रो देखिरहेको छ। यस्तो छ, यस्तो रमाइलो छ, यो पुरा रमाइलो छ। यतातिर यस्तो रमाइलो भइरहेको छ हाम्रो। नमस्ते दिदी, कताबाट आउने बाटो? म परबाट घुम्ने हो। ठिक छ। हामी यस्तो राम्रो गर्छ, धेरै राम्रो छ। हामी चाहिँ आइरहेछौँ अहिले। यो चाहिँ दाउराको बारी, दाउराको बेलुका कुकुर पोल्ने रे, अनि त्यही भएर फाइनली मैले यहाँ चाहिँ टिका लायो। हाम्रो यहाँ यो घाटको पर्वमा मैले टिका लायो। यहाँ हाम्रो सबैजना हुनुहुन्छ। यताबाट यसरी हामीले चाहिँ यहाँ उहाँहरूबाट टिका लगाएका छौँ। त्यो त्यहाँको टिका लगायो भने के हुन्छ भन्दाखेरिमा हाम्रो सबैको दुःख कष्टहरू सबै हराउँछ रे। अनि एक वर्षभरि त्यो तपाईँहरूले त्यो पाप गर्नुभएको छ भने त्यो सबै पापहरू हराउँछ अरे भन्ने कुरो मैले सुनेको छु, उहाँले भन्नुभएको। यहाँको मान्छेहरू चाहिँ धेरै रमाइलो, मिलनसार अनि ज्ञानी पनि हुनुहुन्छ। धेरै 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 मिलेर बस्नुहुन्छ यहाँका मान्छेहरू। त्यही हो, हेर्न सक्नुहुन्छ यहाँ आमाहरूले नातिनीहरूलाई टिका लगाएर त्यो धेरै धेरै आशीर्वाद गरिरहेका छन्। यसमा चाहिँ के गर्ने रहेछ भन्दा आमाहरूले दिनभरि गीत गाउने, अनि त्यसपछि अनि छोरीहरू चाहिँ आँखा नखोलिकन दिनभरि बस्ने, पानी पनि नखाइकन अनि नाचेर बस्ने रहेछ। धेरै राम्रो छ। हामी अनि त्यो यो चाहिँ के छ भन्दाखेरिमा यो ठाउँमा चाहिँ धेरै राम्रा घरहरू अनि कस्ता कस्ता यो मकैको गोयाहरू, मकैको कोया यसरी यो यस्तो यस्तो गरेर राख्छन् यहाँ, होइन। यहाँका मान्छेहरू पुरा तारिफ गरेर गर्न सक्दैन, यस्तो पवित्र ठाउँ छ यो। त्यही हो। फाइनली अहिले चाहिँ हामी यही ठाउँमा आएको आज 7-8 दिन भयो। हामी रमाइलो गर्नेछौँ यो ठाउँमा। धन्यवाद। अहिले चाहिँ हामी गाउँबाट निस्किन लागिसक्यो। यस्तो गाडीमा बसेर होइन, यो यहाँबाट हामी चाहिँ यस्तो गाडीमा राइड गर्दैछौँ। यहाँ छ है। हेलो, रोक्नुहोस् त, रोक्नुहोस् त, रोक्नुहोस् त, हामी यता ल है, मेन कुरै बिर्सिरहेको। ल है, यहीँ छौँ हामी चाहिँ। यहाँबाट चाहिँ बिदा भयौँ, अब हामी काठमाडौँ जान्छौँ। त्यही हो। ल नमस्ते आमा, नमस्ते। सन्चै हुनुहुन्छ? अनि तपाईँको नाम के हो अरे? जुरेली। तपाईँको नामै जुरेली, कस्तो राम्रो नाम। जुरेली के? जुरेली गुरुङ, कस्तो राम्रो नाम। भनेको त्यो उन्नी चरा जुरेली, त्यो परे राम्रो नाम हो। अनि तपाईँ अनि कति वर्ष हुनुभयो?
85 भन्छ के अरे, आफूले जान्दैन, अर्काले 86।
86 86।
अहिले त 86 वर्ष हुनुभयो, आँखा देख्नुहुन्छ?
86 भन्नु। खै देखिरहेको के अरे, गर्छ घाँस काट्छ।
के तपाईँ त यो गाउँमा त्यो सियो धागो उधो गर्ने त्यो त्यसमा अस्ति तपाईँले सबभन्दा फर्स्ट भएको होइन?
मैले छिराएको अहिले नि
त्यो धागो सियोमा धागो त्यसमा तपाईँ फर्स्ट हुनुभयो,
सिउमा धागा
भयो।
के पुरस्कार दियो?
के दिन्छ र मुजाहरू दियो क्या अरू
केही दिएन?
मुजारो दिन्छ।
मुझ्याएर दियो रे के पछ्यौरा सल दियो के सल।
पछ्यौरा
ए म त अर्कै सुनेको मुजाउला।
बुढीहरूले त मुझ्याउरो भन्छ नि त।
अनि तपाईँको ए पछि जाडो महिना थियो कि अस्ति भर्खर कहिले?
पछ्यौरा दियो क्या पुसको महिनामा लोसारमा, लोसार
ए कहिले भएछ त जाडो महिनामा?
अहिलेको पुसमा के पुसको 15 गते पुसमा लोसार मान्छ।
त्यो जाडो महिनामा त्यो लुगा तातो भयो त अनि दिएपछि। अनि तपाईँको पालामा कस्तो कस्तो गीत सुन्थ्यो आमा तपाईँको भाषामा?
खै कस्तो कस्तो गीत हो
तपाईँको पालामा गीत छैन?
बिर्सिसक्यो, बिर्सियो।
बिर्स्यो?
सम्झ्यो होला
तपाईँ त धेरै राम्रै हुनुहुन्थ्यो होला है हामी जस्तो उमेरमा,
के राम्रो नि हो, मान्छे त ठुलै थियो के अरे जिउ, मान्छे चाहिँ नराम्रो।
अलि ठुलै थियो। तपाईँ त धेरै राम्रो हुनुहुन्छ नि। अनुहारले के गर्छ, भित्र मन सफा छ तपाईँको। अनि
म चिनी छैन मनमा,
तपाईँको मनमा केही छैन त। अनि सबैलाई आफ्नै सम्झिनुहुन्छ, कति रमाइलो भइरहेछ अनि होइन?
हामी त हो मेरो मनमा के छैन बाबु नि, मेरो मनमा एउटा के छैन।
अनि त्यही त तपाईँको मन सफा छ, तपाईँको मन।
तातो भात फुकेर खानु पनि जान्दैन आफू।
भनेको तपाईँ त
अर्काले भन्यो भने नि उनीहरूलाई पाप लाग्छ।
जसले विष खान्छ त्यही मर्छ होइन?
त्यही हो।
जुन औँलामा विष लाग्यो त्यही औँला झर्छ। नराम्रो सोध्दा पनि हुन्न, नराम्रो सोध्नेलाई हामी के भन्ने होइन आमा?
हुन्न हुन्न के भन्छ
के भन्ने? तपाईँको पालामा त्यो एउटै गीत यसो थियो कि भनेको
खै के गिराउने र आजले बुढी भए मान्छेले
तपाईँको भाषामा
प्रेम
आउँछ कि आउँछ कि एउटा गाइदिनु।
गीत गाइ त केही न नभए
अनि
एउटा तपाईँको पालामा त्यो लप्परेको यस्तो माया पिरती भएको बेलामा त्यस्तो गीत गाउनु के गर्नुहुन्थ्यो
बिर्सिसक्यो नि आजसम्म त।
हो?
कुनै गेडा सम्झिन्छ भने गीत गाइदेऊ के, भोलि पर्सि हामीलाई दुःख पर्दाखेरि हेर्ने मान्छेहरू त फेरि उनीहरूै हो नि,
अनि
अन्त
पाइन्छ नि आमा।
खै बिर्सिगयो गीत नि,
बिर्सेपछि बिर्सेको होइन, बिर्सेपछि बिर्सेको
बिर्सिगयो।
गीत गाउँछ लात लाया हो।
होइन। के लजाउनुहुन्छ तपाईँ जस्तो मान्छे होइन आमा?
अनि
मनकारी मान्छे लजाउनु हुन्न कि, उहाँ एकदम सफा हुनुहुन्छ मनको।
के भनेर गिराउने त मैले
तपाईँको म त आउँदैन
हजुरलाई जस्तो आउँछ उस्तै गीत गाउने भन्नु न।
तो खैली खम छैन विषय जस्तो आउँछ जस्तो आयो त्यस्तै भन्दैन के हुन्छ र बडा पनि त
भयो भने त उहिलेको गीत हाम्रो गीत भिन्दै, आजको गीत भिन्दै, के गिराउनु?
त्यही उहिलेको गीत गीत आउने हो।
उहिलेको गीत, अहिलेको त छाडा छ सब गीत, केही सुन्नुहुन्न। तपाईँको पालामा भएको गीत के उहिलेको?
उहिलेको गीतै भन्नु भने
उहिलेको भए गिराउने।
उहिलेको
हामी त घर छैन दुवारै छैन, मागी खाने बैरागी जोगी हो भन्ने।
त्यो गीत गाउँथ्यो है, मन छुने गीत गाउँथ्यो है। अहिलेको त सब छाडा छ,
यो के गर्ने अहिले गीत के भिन्दै, उहिलेको भिन्दै, कता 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 कता।
काटिदिन्छु ल। कता कता के न छेउ न तुको जस्तो है।
जगाइ त आकाश यामो
अनि तपाईँको यो अहिले कस्तो राम्रो छ नि यो।
सही छैन।